हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my channel again, it's me Sara. अनि अहिले चाहिँ म खाजा खान लागेको। अब नेपालमा चाहिँ आफ्टरनुन भन्ने बेला भइसक्यो होला, खाजा दिउँसोको खाजा खाने नि बेला भइसक्यो होला। यहाँ चाहिँ बिहानको खाजा खाने बेला भर्खर हुन्छ। अनि यहाँ चाहिँ युरोपमा चाहिँ के छ भने ब्रेड आइटममा चाहिँ खानेकुराहरू पाइन्छ। अनि त्यसमा यो पनिर, चिज, दुध, पानी, त्यस्तै त्यस्तै खाएर बस्नुपर्छ। अनि खानाहरू नि पाउँछ, तर नुन बिनाको खाना अनि चिनी बिनाको कफी र चिया। तपाईँहरू आउँदै हुनुहुन्छ भने प्र्याक्टिस गरेर आउनु होला। अहिले म नि प्र्याक्टिस गरिरहेको छु, तर मेरो यहाँको बसाइ मलाई रमाइलै लागिरह, ठिकै लागिरह। अनि अब धेरै भयो नि त तपाईँहरूसँग कुरा नगरेको, त्यही भएर यत्तिकै खाजा खाँदै गफ हानौँ भनेर आएको। अनि यताको सिस्टम कस्तो छ भने हावापानी नै राम्रो छ, मान्छेहरू नि राम्रो छन्। अब रेस्पेक्ट लभ गर्नेवालाहरू, अब नेपालमा चाहिँ काम गर्ने मान्छे भनेपछि अलिक त्यस्तो धेरै रेस्पेक्ट लभको नजरले हेरिँदैन नि त। यहाँ चाहिँ त्यस्तो हुँदैन है। यहाँको मान्छेहरू एकदम लोयल लाग्यो मलाई चाहिँ। अनि ठाउँ पनि राम्रो छ, हावापानी नि राम्रो छ। अब काम गर्न आएको मान्छे हो, काम त हान्नै पर्यो। आफूले काम गरेपछि अब गाली गलोच यस्तो त्यस्तो भन्ने कुरा हुँदैन खैरेहरूको चाहिँ। अनि मलाई चाहिँ नयाँ नयाँ ठाउँ भएर होला कि हावापानी नमिलेर यस्तो घाउ आइरह, झन् ठिक हुन्छ। अहिले म यहाँ आएपछि चाहिँ भाग्यमानी हो छु जस्तो लागिरह। नेपालमा बस्दा चाहिँ अभागी हो जस्तो लाग्थ्यो, किन तर मलाई थाहा छैन। ब्रेड खायो, बस्यो, काम हान्यो। यहाँ युरोप कन्ट्रीमा चाहिँ के हुन्छ भने ब्रेड आइटम र मिट आइटम धेरै पाइन्छ। मासु चाहिँ म जहिले खान्छु, तर के के को मासु खान्छु थाहा छैन है। नेपालको जस्तो टेस्ट हुँदैन। मलाई खाना चाहिँ खान्छु, तर डाउट लाग्दै खान्छु। अनि तपाईँहरूलाई ब्रेड आइटम, मिट आइटम अनि डेरी आइटम मन पर्दैन भने चाहिँ युरोप कन्ट्री नआउनु होला। अनि त्यति तिनवटा चाहिँ जसरी पनि मन पर्नु पर्यो, मलाई त मनपर्छ। यहाँ चाहिँ नुन चिनी पाइँदैन, अनि खानेकुरामा मसलाहरू पाइँदैन। सादा खाना, सादा एकदम उसिनेर खाने, ब्रेड खाने, उसिनेको खानेकुरा खाने, बस्ने, काम हान्ने, शान्त वातावरण। अब घरको याद त आइहाल्छ। तिनवटा प्लेन चढेर आएपछि त्यस्तो टाढा गएपछि घर त अभियसली सम्झिहाल्छ जसले पनि, मेरो मात्रै पीडा होइन। त्यही नि के गर्नु, घर सम्झेर मात्रै हुँदैन, आफ्नो करियर हेर्नु पऱ्यो, एक दुई रुपियाँ कमाउनु पऱ्यो। त्यस्तै अब परदेशी लाइफ यस्तै छ है। ब्रेड खाऊ, बलियो हौ। अब बिस्कुटहरू पनि पाउँछ, फ्रुट्सहरू पाउँछ, अनि त्यसपछि भात पाउँदैन, अनि त्यसपछि के पाउँदैन, मसला पाउँदैन, नुन पाउँदैन, चिनी पाउँदैन, अनि सब पाउँछ। अनि चाउचाउ पाउँदैन। मलाई अस्तिदेखि चाउचाउ खान मन लागेको छ, अब कहाँबाट ल्याएर खानु, छैन। पछि नेपाल जाने खाने सोचिरहेको छु। अनि अरू अरूवाला खानेकुराहरू हुन्छ के, तर हामीलाई मन पर्दैन, हाम्रो खाने बानी हुँदैन। त्यही नि अब बिस्तारै खाने बानी बसाल्नुपर्छ। यही ठाउँमा आइसकेपछि खाँदिनँ भनेर हुँदैन। काम त नेपालको भन्दा अलिक खट्नै पर्छ, त्यही पनि अब नेपालमा पनि काम गरिराख्ने बानी भएर होला, मलाई त काम ठिकै लागिरह, त्यस्तो गाह्रो पनि लागिरहेन। ए पैसा कमाउन आएपछि काम त गर्नै पर्यो, काम नगरे पैसा दिँदैन, पैसा आउँदैन। कहिलेकाहीँ चाहिँ घरको याद आउँछ चाहिँ, अहिले कहिले घर जाउँ जस्तो लाग्छ, घर जान मिल्दैन, पैसा छैन घर जान, त्यही भएर बस्नु पर्यो। नङ पाल्न नि पाउँदैन यहाँ। अब नेपालमा त आनन्दले बसिन्थ्यो, 9-10 बजीसम्म सुतिन्थ्यो, उठिन्थ्यो, मन परेको चिज खाइन्थ्यो, घुम्न गइन्थ्यो। अर्काको देशमा यस्तै हो। घुम्न त सन्डे छुट्टी हुन्छ, त्यही नै ठाउँ नै थाहा छैन, अहिले त पैसा नै हुँदैन, पछि पछि जानुपर्छ। म तपाईँहरूलाई नै यहाँको ठाउँहरू देखाउँछु पछि गएर। यहाँ चाहिँ बिहान बेलुका चाहिँ चिसो हुन्छ, दिउँसो चाहिँ गर्मी हुन्छ।
त्यही भएर मैले ज्याकेट नै लाउनु पर्छ बिहान बेलुका। यो चाहिँ नेपालबाट ल्याएको खानेकुरा हो, यति बाँकी छ। यहाँ चाहिँ मासु पोलेर दहीसँग पनिरसँग खाने चलन रहेछ। म नि मजाले खाइदिन्छु नुन बिना। यो दुध चाहिँ तर नेपालको लोकलभन्दा पनि मिठो छ, बाक्लो नि छ, मिठो नि छ। ओके साथीहरू, आजको भिडियो यतिमै एन्ड गर्न चाहे। म तपाईँहरूलाई सम्झेर मात्रै आएको हो। अनि माया गरिदिनु होला, माया गर्नु होला मलाई पनि अहिले, किनभने अहिले म एक्लो छु नि त यहाँ, एक्लै। अब भाषा नै कसैले बुझ्दैन, अब ठुटे इङ्ग्लिस नै कसैले बुझ्दैन, त्यही एक दुईजनाहरूले बुझ्छ, नभए बुझ्दैन प्रायः। यहाँ चाहिँ टर्की भाषा मात्रै बोल्दो रहेछ क्या, अनि टर्की भाषा त म त बुझ्दिनँ, अनि उनीहरूले टर्की भाषाबाट बोलाउँछ, म बुझ्दिनँ। त्यही बुझ्नेहरूसँग ठुटे इङ्ग्लिस हान्ने हो, बस्ने हो। यो फलाना त यस्तो रे, यो ढिस्काना त यस्तो रे भन्ने नि सुनिँदैन। अब आफ्नो त भन्ने बानी पनि छैन, मन नि पर्दैन। ओके साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, take care.